छौँ। यो देश कस्तो छ अब धेरै भनिरहन आवश्यक छैन, होइन? यो देशमा के भइरहेको छ, यो देश कस्तो छ, यहाँ के हुनुपर्थ्यो, के किन भइरहेको छ, किन भइरहेको छैन, धेरै कुराहरू चाहिँ तपाईँ हामी सबैजनालाई थाहा छ। हाम्रा साथीहरूले पनि भनिसक्नुभयो। अब तपाईँ हामी युवाहरूले यो देशको बारेमा नसोच्ने हो भने तपाईँ हाम्रो आउँदो जेनेरेसनले पनि दुःख पाउनेवाला छ। अब जो जो बच्चाहरू जन्मिनेछन् तिनीहरूले पनि दुःख पाउनेवाला छ। तपाईँ हामीले त दुःख पायौँ पायौँ, जे हुनु पर्थ्यो त्यो भइरहेको छैन र देशमा जे नहुनु पर्थ्यो त्यही त्यही भइरहेको छ। अहिले हामीले गरिरहेको कुरा के हो भने जे हुनु पर्थ्यो त्यो हुनका निम्ति तपाईँ हामीले काम गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेका छौँ अथवा हामी चाहिँ दुःख गरिरहेका छौँ। तसर्थ यहाँ अब तपाईँ हामी सबैजना चिनजानीको साथीभाइहरू हुनुहुन्छ। अहिले धेरै राजनीतिक कुरा गर्न नि आवश्यक छैन। निकटमा अब दसैँ आउँदैछ, होइन, तिहार आउँदैछ, छठ आउँदैछ, हाम्रा विभिन्न चाडपर्वहरू पनि आउँदैछन् र कति तपाईँ हाम्रा आफन्तहरू, हाम्रा साथीभाइहरू, हाम्रा मान्छेहरू चाहिँ यो देशमा हुनुहुन्न, धेरै मान्छेहरू बाहिर हुनुहुन्छ। राम्रोसँग बसेर दसैँ मनाउने, चाडपर्व मनाउने वातावरणै छैन। र हामीले प्रश्न सोधेको कुरा के हो भने यो कहिलेसम्म तपाईँ हामीले विदेश गइराख्नुपर्ने, कहिलेसम्म तपाईँ हामीले नेताहरूलाई जिन्दाबाद भनिराख्नुपर्ने, कहिलेसम्म तपाईँ हामीले चाहिँ मेरो उपचार नपाएर मर्ने हो कि भनेर सोचिराख्नुपर्ने, कहिलेसम्म तपाईँ हामीले चाहिँ केही भइहाल्ने हो कि भन्ने सोचिराख्नुपर्ने। तसर्थ अहिले अब हाम्रो बुझाइ के हो भने अब तपाईँ हामीले एकबद्ध हुन आवश्यक छ। हाम्रा आफ्ना पार्टी पनि हुन सक्छन्, हाम्रा नजिकका आफन्तहरू नेता पनि हुन सक्छन्, हाम्रा चिने जानेका मान्छेहरू नेता हुन सक्छन्, तर के भयो त यो देशमा, के भइरहेको छ, उनीहरूको जिन्दगी कस्तो छ, हाम्रो जिन्दगी कस्तो छ, उनीहरू के गरिरहेका छन्, हामी के गरिरहेका छौँ, अब तपाईँ हामीले यो बुझ्न आवश्यक छ, होइन? अहिले हामी चाहिँ यहाँभित्र धेरै होइन यो गर्छौँ त्यो गर्छौँ भन्न आवश्यक छैन, तर तपाईँ हामी सबैजना एक हुने हो भने यत्तिको युवाहरू हेर्नु त आज हामी कति धेरैजना रहेछौँ, एउटा भोइस बोल्ने हो भने हाम्रो कुरा पनि सुनिन्छ क्या। युवाहरूको कुरा सुन्ने ठाउँ नै छैन। युवाहरूलाई केही समस्या भयो भने त्योभन्दा सिनियर नेता दाइलाई कसलाई भन्नुपर्ने हो, कसलाई हालगुहार गर्नुपर्ने हो, त्यो भइरहेको छ, त्यस्तो बनाइरहेको छ क्या नेताहरूले अहिले हामीलाई। तसर्थ अब यो हाम्रा जुन मौलिक पर्वहरू छन्, यसका विभिन्न आयामहरू छन्, पाटाहरू छन्, होइन? जसरी असत्यमाथि सत्य, सत्यले जित हासिल गरेको भन्छ दसैँलाई, अब त्यस्ता विभिन्न पर्वहरू छन्। अब नेपालमा पनि राजनीतिक असत्यहरू छन्, राजनीतिक व्यापार गर्नेहरू छन्, राजनीतिक मूर्खाइ गर्नेहरू छन्। यस्ता मान्छेहरूमाथि चाहिँ तपाईँ हामीले जित हासिल गर्न आवश्यक छ, तपाईँ हामीले सहकार्य गर्न आवश्यक छ, तपाईँ हामीले संवाद गर्न आवश्यक छ, तपाईँ हामीले कुराकानी गर्न आवश्यक छ। यो देश किन बनेन होला, तपाईँहरूलाई पनि केही न केही लाग्छ नि त, तपाईँहरूलाई पनि धेरै कुराहरू थाहा छ क्या। यहाँ के भयो भने हाम्रा नेता दाईहरूले, नेता अङ्कलहरूले, हाम्रा नेता बाजेहरूले हामीलाई सोध्दै सोधेनन्, यही तरिका गर्यो भने देश विकास हुन्छ भनिदिए। तसर्थ अब उनीहरूले गरेको तरिकाले भएन, देश विकसित पनि भएन, तपाईँ हामी गरिबका गरिबै रह्यौँ। हामीलाई केही सानो प्रहरी चौकीमा काम पर्दाखेरि नेता भन्नुपर्ने, अस्पतालमा जाँदाखेरि नेतालाई भनेर जानुपर्ने, कहीँ अड्डा अदालत मालपोतमा जाँदाखेरि नेता भनेर जानुपर्ने, पासपोर्ट बनाउन जानु पर्यो भने नेतालाई भनेर जानुपर्ने दिन आयो क्या। हामीले पाउने सेवा सुविधाहरू त पाउनु पर्ने हो हामीले सोही त। अब यो राम्रो भएन, यो ठिक भएन, यो बेठिक छ भनेर चाहिँ अब यहाँ हामीले अभियान सुरु गरेका छौँ, होइन? भ्रष्टाचारको विरुद्धमा, बेठिकीका विरुद्धमा, युवाहरूलाई चाहिँ दुःख दिने प्रक्रियाका विरुद्धमा हामीले चाहिँ यस्तो किसिमको अभियान सुरु गरेका छौँ। यहाँ गोङ्गबु, सामाखुसी, अब कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू, माथि बुढानीलकण्ठ, टोखा, तारकेश्वर यतातिरका विभिन्न ठाउँको युवा साथीहरू यहाँ हुनुहुन्छ र तपाईँहरूले आफ्नो क्षेत्रका यहाँ धेरै साथीहरू भएको हुनाले अब ती ती क्षेत्रमा पनि के भइरहेको छ, हामी सामाजिक प्राणी पनि हो नि त, होइन? हामी आफ्ना लागि पनि काम गर्छौँ। समाजमा के दुःख भइरहेको छ, समाजमा के अप्ठ्यारो भइरहेको छ, समाजमा के हुनुपर्थ्यो र के भइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न पनि आवश्यक भएको हुनाले आज यही तपाईँहरूसँग एउटा भेटघाट होस्, छलफल होस्, यसो संवाद होस्, नजिकबाट चिनजान होस् भन्ने उद्देश्यले चाहिँ यहाँको साथीहरूले यो गोङ्गबु, यो सामाखुसी, यो चाहिँ बालाजुको साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद पनि छ, होइन? तपाईँहरूलाई हाम्रो सद्भाव छ, शुभेच्छा छ, शुभकामना छ, होइन? अब फर्दर स्टेपमा चाहिँ कसरी अगाडि बढ्ने, के गर्ने, के काम गर्न सक्छौँ भन्ने विषयमा पनि तपाईँ हामीले छलफल गरौँला। अब हामीले चियापान कार्यक्रम भनेका छौँ, होइन? चिया बिस्कुट अरू जे जे छ यहाँ बाहिर, चिसो, यो कोक, फेन्टा, अब एकछिन पछि।
त्यो पनि हामी सबैजना छौँला। अब हाम्रो साथीहरू पनि आउने क्रम जारी छ, आइराख्नु भएको छ। यतिको युवा साथीहरू कार्यक्रम हलभित्र आउँदाखेरि हामी त खुसी हुन्छौँ। हेर्नुहोस्, जहिले राज्यले चाहिँ माइतीघर मण्डलामा तिमीहरू एक्लै छौ, तिमीहरूको काम छैन, होइन, यहाँ हामीले मात्रै देश चलाउनुपर्छ भन्नेहरूले हामीलाई बेला बेला भनिरहेको छन् कि। अब यस्तो युवा साथीहरूले आफ्नो क्षेत्रबाट सबैले सकारात्मक भूमिका खेल्नु पर्यो। तपाईँहरू जो जति आउनुभएको छ सबैजनालाई धन्यवाद। हाम्रा विभिन्न चाडहरू जे जे सुरु हुन्छन् होइन, विभिन्न जनजातिका जात जातिका चाडहरू, हाम्रा दसैँ तिहारहरू, हाम्रा आदि इत्यादि जे जति छन्, यो सबैको एकमुष्ट रूपमा तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। धन्यवाद।